भने धान रोप, 10 वर्षको लागि सोच्छौ भने आँप रोप र 100 वर्षको लागि सोच्छौ भने विद्यालय खोल। यो शिक्षाको महत्त्व दर्शाउने चिनिया उखानको साथसाथै सम्पूर्णमा नमस्कार, लासो फ्याफुल्ला, जोजोलपा र गुड मर्निङ, गुड आफ्टरनुन भइसकेको छ, माफ गर्नुहोला। सम्पूर्ण यहाँ पाल्नुभएका प्रमुख अतिथि लगायत अतिथिगण, अभिभावक, शिक्षक सहकर्मी साथीहरू र सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालय परिवारको तर्फबाट पुनः एकपटक हार्दिक अभिवादन। विक्रम सम्वत 2040 सालमा शिक्षारूपी नक्षत्रमा एउटा चम्किलो तारा सृजना भयो। सो ताराले आफ्नो स्थापना कालदेखि हजारौंको जीवनमा उज्यालो ज्योति छर्दै आज 35औं वसन्त पार गरेको छ। यही शिक्षाको ज्योतिरूपी तारालाई आज हामी गणेश माध्यमिक विद्यालयको रूपमा चिन्दछौँ। हजुर, आज हामी यहाँ उपस्थित छौँ त सुअवसर, खुसी र सुख बाँड्नको लागि यस विद्यालयको 35औं वसन्त पार गरेको सुअवसरमा खुसी साट्नको लागि हामी यहाँ उपस्थित छौँ। पुनः एकपटक सबैमा नमस्कार गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस गणेश माध्यमिक विद्यालयको 35औं वार्षिक उत्सव एवं सी ब्लकको भवन उद्घाटन समारोहमा हाम्रो समक्ष आज प्रमुख अतिथिको रूपमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छेज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको मञ्च आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको यस कार्यक्रममा हामीले अतिथिको रूपमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभाका सदस्य प्रेम सुवालज्यूलाई पनि अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। हामीले खबर पाएअनुसार उहाँ आउँदै हुनुहुन्छ र उहाँ आउनु भएपछि हामी अतिथिको मञ्चासन गराउनेछौँ। र त्यसै गरी यस भक्तपुर नगरपालिकाका जननिर्वाचित मेयर आदरणीय सुनिल प्रजापतिज्यूलाई पनि हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र उहाँ पनि कार्यव्यस्तताले भक्तपुर जिल्ला बाहिर रहनुभएको कुरा हामीले खबर पाएका छौँ। र त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका पूर्व सभासद आदरणीय अनुराधा थापा मगरज्यूलाई मञ्चासन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिको रूपमा हामीले शिक्षा विकास तथा समन्वय एकाइ समितिका प्रमुखज्यूलाई पनि आमन्त्रण गरेका छौँ र हामीले खबर पाएअनुसार उहाँ एउटा पत्रकार सम्मेलनमा जानुभएको छ र उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएको हुनाले उहाँ पनि उपस्थित हुनुभएपछि हामी मञ्च आसन गराउनेछौँ। र त्यसै गरी आजको यस कार्यक्रममा मञ्च आसन गरिदिनु हुन संयुक्त परीक्षा समिति सार्वजनिक माविका अध्यक्ष आदरणीय अम्बिका म्यामलाई म मञ्च आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रावि तथा निमावि समिति भक्तपुर जिल्लाका अध्यक्ष आदरणीय सूर्यबहादुर सरलाई पनि म मञ्चासन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, यहाँ मञ्चासनको क्रममा हामीले यस वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि बोलाएका थियौँ र खबर पाएअनुसार उहाँले वडा सदस्य आदरणीय विश्वराज दाईलाई प्रतिनिधिको रूपमा पठाउनु भएको छ र उहाँलाई मञ्चासन गरिदिनु हुन म विश्वराज शिल्पकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। र मञ्चासनकै क्रममा मञ्चासन गरिदिनु हुन म यस विद्यालयका सल्लाहकार एवं सी ब्लक भवनका निर्माण समितिका अध्यक्ष आदरणीय लक्ष्मीनारायण राजलवरज्यूलाई पनि मञ्चासन गरिदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी मञ्चासन गरिदिनु हुन म यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय रविन्द्र खरबुजा सरलाई पनि हार्दिक अनुरोध गर्दछु। र मञ्च आसनकै सिलसिलामा मञ्च आसन गरिदिनु हुन म यस विद्यालयका निमित्त प्रह आदरणीय गणेशराम सरलाई मञ्च आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका हाम्रो समक्ष आजको यस कार्यक्रमका अतिथि एवं नेपाल मजदुर किसान पार्टीको तर्फबाट सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभाका सदस्य आदरणीय प्रेम सुवालज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई मञ्च आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको तालिका अनुसार आज यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत अतिथिगण, शिक्षक, अभिभावक र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गरिदिनु हुन म स्वागत मन्तव्यको लागि यस विद्यालयका वरिष्ठ शिक्षिका आदरणीय विमला थापा म्यामलाई हार्दिक अनुरोध गर्दछु।
भार्वाचोको 35औं वार्षिक उत्सव तथा भवन उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, प्रतिनिधि सभा संसदीय सङ्घीय सांसद प्रेम सुवालज्यू, पूर्व सांसद अनुराधा थापा मगरज्यू, जिल्ला शिक्षा विकास समन्वय एवं एकाइ प्रमुख सर त आउनुभएको छ जस्तो। मञ्चमा आसन सम्पूर्ण अतिथिगण तथा उपस्थित अभिभावक, विभिन्न विद्यालयका प्रज्यू, भूतपूर्व विद्यार्थी वर्ग, पत्रकार वर्गहरू र वर्गहरूमा न्यानो अभिवादन एवं स्वागत गर्दछु। गणेश मावि स्थानीय टोलवासी दाजुभाइ दिदीबहिनीहरूबाट जन्मिएको 35औं वर्ष वसन्त पार गरिसकेको छ। बालक छोरा प्रावि तह, किशोर अवस्था निमावि तह र किशोर अवस्था पार गर्दै मावि तह सञ्चालन गर्दै युवा अवस्थामा पुगेको 4 वर्ष नाघिसकेको छ। विद्यालयका भावी कार्यक्रम भनेको 12 कक्षासम्म सञ्चालन गर्नु रहेको छ। त्यसको निम्ति भौतिक पूर्वाधार तयार गर्नु जरुरी छ। आजसम्म 10 कक्षा सञ्चालनको लागि कक्षा कोठा पुग्न लागेको महसुस हुन थालेको छ। त्यो पनि विद्यार्थी सङ्ख्या वृद्धि हुने क्रमसँगै नपुग हुने स्थिति देखिन्छ। शैक्षिक गुणस्तर वृद्धिको लागि प्रयास भइरहेको छ, गरिरहेका छौँ। उद्देश्य अनुसार सफलता मिलिरहेको छ, अझै पुगेको छैन। स्थानीय अभिभावक र विद्यार्थीका अभिभावकहरूको अन्तिम सहयोग, माया, ममता जसरी हिजो हुर्केको थियो, आज पनि त्यसकै सहयोग आवश्यक हुन्छ र भोलि पनि यो विद्यालय नमुना विद्यालयको रूपमा विकास गर्न सहयोग र समर्थन आवश्यक छ। विद्यालयप्रति सधैँ सहयोगको अपेक्षा गर्दछु। हिजो यहाँहरूको अपेक्षा अनुसार नै यहाँहरूले राख्नुभएको जगमा अडेर विद्यालयको विकासतर्फ लम्किरहेको छ। हाम्रो समस्या भनेको सुविधा सम्पन्न भौतिक स्रोत साधन र व्यावहारिक गुणस्तरीय शिक्षा हो, जुन प्राप्तिको लागि सम्बन्धित सरोकारवालाहरूले सहयोगको आवश्यकता रहेको हुन्छ। विद्यालय व्यवस्थापन समितिको व्यवस्थापन शिक्षकहरूको लगनशीलता, विद्यार्थीहरूको मेहनत, अभिभावकहरूको सहयोगमा निर्भर रहन्छ। यसले आफ्नो गन्तव्य हासिल गर्न सहज हुन्छ। मेरो झन्डै 38 वर्षको शिक्षण अनुभवले बताउँछ, हिजो जे जसरी यहाँहरूको सहयोगबाट हामी यहाँसम्म पुग्न सफल भएका छौँ, आउँदा दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्दछु। कार्यक्रमको सुरुदेखि अन्तसम्म धैर्यतापूर्वक बसी कार्यक्रम भव्य रूपमा सफल पार्न अनुरोध गर्दै पुनः स्वागत गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, पक्कै पनि स्थानीय शिक्षाप्रेमी टोलवासीहरूकै अगुवाईमा यो विद्यालय स्थापना भएको हो भने आज यो विद्यालय यहाँ पुग्नुमा पनि उहाँहरूको योगदान र देनको हामी कदर गर्दछौँ। धेरै धेरै धन्यवाद विमला म्यामलाई स्वागत मन्तव्यको लागि। र आजको हाम्रो कार्यक्रम दुई चरणमा सम्पन्न हुनेछ। पहिलो चरण मन्तव्य एवं सम्मान तथा पुरस्कार वितरणको हुनेछ र दोस्रो चरणको कार्यक्रम हाम्रो सांस्कृतिक कार्यक्रमको रहनेछ। र त्यसको लागि पहिलो चरणको कार्यक्रमलाई अगाडि बढाउन म सभापतिको मञ्चासन गरिदिनु हुन आजको यस कार्यक्रममा सभापतित्व ग्रहणको लागि म यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय रविन्द्र खरबुजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा ब्याज वितरणको कार्यक्रम रहेको छ र आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणलाई ब्याज वितरण गरिदिनु हुन म शिक्षिका द्वय लक्ष्मी शोभा न्याइचाइ र सुशीला न्याइचाइलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद शिक्षिका द्वय लक्ष्मी शोभा म्याम र सुशीला म्यामलाई। र हाम्रो कार्यक्रमको तालिका अनुसार आजको यस कार्यक्रमलाई समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि म पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक्छेलाई अनुरोध गर्दछु। र साथसाथै कार्यक्रम उद्घाटन समारोहलाई अझ झके झकाउ गर्न धिमे बाजा बजाइदिनु हुन म धिमे बाजाका साथ विद्यार्थी भाइहरू राजीव शिल्पकार, रयन शिल्पकार, क्रिस हाकुदुवाल र रोशन पातेलाई अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन म विकुलक्ष्मी कोजु म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू र विद्यार्थी भाइहरू र शिक्षिका बिकुलक्ष्मी म्यामलाई पनि। र यहाँहरूको साथ र सहयोगमा हामीले यस विद्यालयमा विद्यार्थीहरूको फ्लोलाई अझै बढाउन र विद्यार्थीहरूलाई व्यवस्थित रूपमा शिक्षण गर्न सक्नको लागि हामीले भवनको अभावलाई पूर्ति गर्दै यस विद्यालयले क्रमशः रूपमा सी ब्लकको भवन पनि आज सम्पन्न गरेका छौँ भने आज सोही भवनको समुद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। र त्यसको लागि हाम्रो यस समारोह स्थलको पूर्वपट्टि हाम्रो सी ब्लकको भवन रहेको छ र सी ब्लकको भवन उद्घाटन एवं शिलापत्र अनावरण गरिदिनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायणमान बिजुक्छेज्यूलाई म पुनः एकचोटि अनुरोध गर्न चाहन्छु। र त्यसको लागि हामी सी ब्लकको भवनमा जाँदैछौँ।
1,03,000 धिबा।
1 लाख 1 लाख।
हाम्रो यस विद्यालयको सी ब्लकको भवन समुद्घाटन गरिसक्नु भएको छ आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले र धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ लगायत सम्पूर्णमा। र हाम्रो कार्यक्रमको तालिका अनुसार हाम्रो यस गणेश माध्यमिक विद्यालयको स्मारिका विमोचन गर्ने कार्यक्रम पनि रहेको छ र गणेश स्मारिका विमोचनको लागि म पुनः एकपटक आजको यस कार्यक्रमका प्रमुख अतिथि नारायणमान बिजुक्छेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र पुस्तक विमोचनको लागि सहयोग गरिदिनु हुन म यस विद्यालयका शिक्षिका लक्ष्मीश्वरी दुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। गणेश माध्यमिक विद्यालयको 35औं वार्षिक उत्सवको सुअवसरमा विमोचित भएको गणेश स्मारिका विमोचित गरिदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण अभिभावकज्यूहरूलाई एवं अतिथिज्यूहरूलाई उक्त गणेश स्मारिका वितरण गरिदिनु हुन म भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु र त्यसको लागि कोअपरेट गरिदिनु हुन म रत्न सरलाई हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म मन्तव्यलाई जोड्न चाहन्छु र आजको 35औं वार्षिक उत्सवको अवसरमा शुभकामना मन्तव्य दिइदिनु हुन म यस विद्यालयका कक्षा 10 का छात्र सुजन लामाज्यूलाई सम्पूर्ण विद्यार्थीको प्रतिनिधित्व गरी शुभकामना मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस मञ्चमा प्रमुख अतिथिको रूपमा रहनुभएका नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यू, सङ्घीय व्यवस्थापिका संसदका सदस्य प्रेम सुवालज्यू तथा अन्य विभिन्न अतिथिवर्गहरूलाई म यस विद्यालयमा अध्ययनरत विद्यार्थी सुजन तामाङ र मेरो विद्यालयको तर्फबाट हार्दिक नमस्कार। आज यसरी सम्मानीय व्यक्तित्व, अभिभावक, मेरो टिचर्सहरूको अगाडि बोल्न पाउँदा म आफू धेरै खुसी छु र विद्यालयले 34औं वसन्त पार गरेर आज 35औं वर्षमा लागेको छ, जुन सबैको लागि खुसीको कुरा हो। सानो बेलामा परिवारको आर्थिक स्थिति कमजोरका कारण म यस विद्यालयमा भर्ना हुन पुगेँ। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने यस विद्यालयको उद्देश्य हो र त्यो बेलादेखि यो स्थितिसम्म आइपुग्दा विद्यालयको धेरै सकारात्मक परिवर्तनहरू भएको छ। हामीले भवनको अभावको समस्या भोग्नु परेको थियो र आज भवनको आवश्यकता समेत पुरा भएको छ। हामी सबै खुसी छौँ। कुनै पनि विद्यालय राम्रो हुनुमा त्यस विद्यालयका टिचर्सहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र हाम्रो टिचर्सहरूको मेहनत, लगनशीलताले नै विद्यालय यो स्थितिसम्म आइपुगेको हो। हाम्रो टिचर्सहरू हाम्रो लागि आवश्यक परेको बेलामा अभिभावकको भूमिका निभाइदिनुहुन्छ। विद्यार्थीहरूको चौतर्फी विकासको लागि विद्यालयले हरेक शुक्रबार विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ र अन्य विद्यालयहरूमा पनि विभिन्न किसिमका प्रतियोगिताहरू जितेर सफलता हासिल गरेको यहाँहरू सबैलाई अवगत नै छ। मलाई लाग्छ अझै पनि हाम्रो समाजमा बोर्डिङ र सरकार बीच विभेद हुने छ। इभन अभिभावकहरूको मनमा पनि त्यो सोच रहेको छ, तर त्यो गलत हो। हाम्रो विद्यालयले पनि अब सबै सब्जेक्टहरू इङ्ग्लिस मिडियममा पढाउँदैछ। फरक यति मात्र हो कि नेपाली र इङ्ग्लिस मिडियम, र यस विद्यालयका विद्यार्थीहरू पनि बोर्डिङभन्दा कम छैन जस्तो लाग्छ मलाई। र अन्त्यमा विद्यालयको 35औं वार्षिकोत्सव रहेको छ। सम्पूर्ण महानुभावहरूमा शुभकामनाका साथ म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ सुजन लामालाई शुभकामना मन्तव्यको लागि। पक्कै पनि विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिई सुलभ र वैज्ञानिक शिक्षा प्रदान गर्नु यस विद्यालयको लक्ष्य रहेको छ र त्यही कुरा भाइले यसमा उल्लेख गर्नुभएको छ। म पुनः एकचोटि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा विद्यालयको प्रतिवेदन वाचन गरिदिनु हुन म यस विद्यालयका निमित्त प्रह आदरणीय गणेशराम सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद प्रकाशक मित्र, आजका कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष वरिष्ठ राजनीतिज्ञ एवं शैक्षिक विकासको निमित्त अगुवाई गर्नुहुने नारायण बिजुक्छेज्यू र विशेष अतिथिको रूपमा पाल्नुभएका नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं प्रतिनिधि सभाका सदस्य प्रेम सुवालज्यू, त्यस्तै पूर्व सांसद एवं नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य अनुराधा थापा मगरज्यू, संयुक्त परीक्षा समितिका अध्यक्ष अम्बिका इन्जेनज्यू, त्यस्तै वडाका प्रतिनिधि विश्वराज शिल्पकारज्यू र प्रावि निमावि समितिका अध्यक्ष सूर्यबहादुर फौजीज्यू र लक्ष्मण राई, त्यसै कार्यक्रममा सफल पार्नको निमित्त विभिन्न क्षेत्रबाट पाल्नुभएका प्रभावज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, टोलका स्थानीय विद्यालय प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा गणेश माविको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र गणेश माविको प्रतिवेदनलाई यहाँहरू सामु प्रस्तुत गर्नुपर्दा म यसरी प्रस्तुत गर्दछु। ऐतिहासिक पृष्ठभूमिको रूपमा भक्तपुरको पश्चिम क्षेत्रमा किसानहरू शिक्षा क्षेत्रमा पछि परेको महसुस गर्दै 2039 सालमा तत्कालीन प्रधानपञ्च ज्ञानबहादुर न्यान्चाई, वडा अध्यक्ष गणेशबहादुर न्यान्चाई, बिगुलाल कोजु, श्यामसुन्दर बाथी, लक्ष्मीभक्त खत्री, कृष्णबहादुर डुगुजु, हरिकृष्ण भैलर लगायतका को सक्रियतामा बिगुलाल कोजुको घरमा बिहान पढाउने स्कुल सञ्चालन गरियो र स्थानीय शिक्षित युवाहरू परिचालन गरी सञ्चालन गरेको कक्षामा विद्यार्थी सङ्ख्या बढेपछि गणेश मन्दिरको पाती हुँदै भनपाबाट 2040 साल 2 महिना 30 गते प्राप्त पर्टे जग्गामा भनपाबाट 40/3/31 मा नक्सा पास गरी भक्तपुर विकास परियोजनाको रु 58,500 रकम आर्थिक सहयोगमा 3 कोठी एकतल्ले भवन निर्माण भएपछि 2040 साल 5 महिना 10 गते तत्कालीन जिल्ला शिक्षा कार्यालय भक्तपुरबाट निजी स्रोतमा सञ्चालन गर्ने गरी अस्थायी अनुमति प्रदान गरियो। 2040 साल 11 महिना 5 गते तत्कालीन प्रधानपञ्च ज्ञानबहादुर न्यान्चेको अध्यक्षतामा भएको स्थानीय भेलाबाट गणेशबहादुर न्यान्चेको अध्यक्षतामा बिगुलाल कोजु, श्यामसुन्दर बाटी, कृष्णबहादुर डुगुजु र हरिकृष्ण भैलर रहेको 5 सदस्यीय सञ्चालक समिति गठन गरियो। 2041 साल 2 महिना 30 गतेका दिन स्थानीय संस्थापक प्रधानाध्यापक हरिकृष्ण भैलरलाई शिक्षक दरबन्दी प्राप्त भएपछि स्थायी अनुमति प्राप्त भएर विद्यालय बन्न सफल भए। यसरी स्थानीय जनताको चाहना र सहयोगमा स्थापित विद्यालयले मिति निजी स्रोतमा खर्च गर्ने गरी 2059 सालमा र 71 सालमा 59 सालमा निमावि र 71 सालमा मावि सञ्चालन स्वीकृति प्राप्त गरे। हालसम्म यस विद्यालयले चौथो ब्याच एसएलसी एससी परीक्षा उत्तीर्ण गराइसकेको छ। वर्तमान अवस्था। यस विद्यालयमा हाल पूर्व प्राथमिक तहमा 125 जना, प्राथमिक तहमा 128 जना, निमावि तहमा 82 गरी 82, मावि तहमा 35 गरी जम्मा 370 जना विद्यार्थीहरू रहेका छन्। शिक्षक कर्मचारी यस विद्यालयमा हाल निमावितर्फ साधारण दरबन्दी 2, राहत दरबन्दी 2 गरी 4 छ भने प्रावि तहमा 13 दरबन्दी साधारण, राहत 1 गरी 14 र प्रशासन सहायक 1, बाल विकास कोटा 1, निजी स्रोतमा 3 जना, आंशिक 1, सहयोगी 5 गरी शिक्षक कर्मचारीहरू कार्यरत रहेको छन्। र भौतिक संरचनाको रूपमा यस विद्यालयमा ए ब्लक पुरानो भवनमा जुन जर्मन भक्तपुर विकास परियोजना र स्थानीय जनताको सहयोगमा निर्मित 3 तले बिल्डिङमा कक्षा कोठा 5, कक्षा कोठा 5, कार्यालय प्रयोजन 2, श्रव्य दृश्य कक्ष 1, कम्प्युटर ल्याब 1, गणित तथा विज्ञान प्रयोगशाला 1, चमेना कक्ष 1 छ भने बी ब्लकमा अहिले जुन नवनिर्माण भूकम्पपछि भत्केर नयाँ भवन निर्माण गरेको छ, त्यसमा निर्माण कार्य जारी छ र हाल त्यहाँ दुईवटा कक्षा सञ्चालन गरेको छ, अरू व्यवस्थापन गर्न बाँकी छ भने अहिले भर्खरै उद्घाटन भएको सी ब्लकमा हलको निमित्त अहिले निर्माणको अवस्थामा रहेको हल 1, पुस्तकालय कक्ष 1 र कक्षा कोठा 8 सञ्चालन गरिरहेका छौँ। र विद्यालयलाई चौर बन्दोबस्तको लागि ए ब्लकको पछाडि 2 रोपनी 5 आना जग्गा र बी र सी ब्लकको लागि 4 आना जग्गा लिजमा लिएर सञ्चालन गरिरहेका छौँ। दुवै भवनमा बालमैत्री धाराको बन्दोबस्त छ। खेल सामग्रीको रूपमा फुटसल कोर्ट 1, पिङ 2, चिप्लेटी 4, चिप्लेटी 2, ढिकीच्याउन 2 बन्दोबस्त गरेका छौँ भने रिङ, डोरी, फुटबल, भलिबल, बास्केटबल लगायतका खेल सामग्री व्यवस्था गरिएको छ र भित्री खेल क्यारम, चेस, चेकर, लुडो लगायतका सामग्रीहरू बन्दोबस्त गरिएको छ। शैक्षिक क्षेत्र वर्तमान समय कम्प्युटर युग भएकोले कक्षा 4 देखि 8 सम्म 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी अध्यापन गराउने आएको छ। साथमा 16वटा कम्प्युटर राखी एउटा कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। अङ्ग्रेजी राम्रो गर्न तल्लो तहदेखि 10 कक्षासम्म थप अङ्ग्रेजीको साथै विज्ञान कक्षा 8 सम्म, गणित 10 सम्म, सामाजिक 5 सम्म अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउने आएको छ। क्रियाकलाप केन्द्रित शिक्षण गर्न आवश्यकता अनुसार शैक्षिक सामग्रीको प्रयोग गरी परियोजना कार्य दिई व्यावहारिक ज्ञान दिने प्रयास गरिँदै आएको छ। सरकारी विद्यालयलाई गुणस्तरीय बनाउन प्राइभेट तहमा play group, nursery, LKG, UKG छुट्याई 20 विद्यार्थी बराबर एक शिक्षक र एक सहयोगीको बन्दोबस्त गरिआएको छ भने कक्षा कोठाभित्र खेल्ने, खाने, सिक्ने सामग्री खेल सामग्री, श्रव्य दृश्यको बन्दोबस्त गरिएको छ। मन्टेसरी र इसिडी तालिम प्राप्त शिक्षकहरूबाट अध्यापन गराउँदै आएको छ। प्ले ग्रुपदेखि एक कक्षासम्म कार्यतालिका अनुसार सन्तुलित दिवा खाजाको दिनको 2 पटक बन्दोबस्त गर्दै आएको छ। विद्यार्थीहरूको निर्माणात्मक र निर्णयात्मक परीक्षाको लागि प्रत्येक एकाइ परीक्षापछि प्रत्येक एकाइपछि एकाइ परीक्षा र चारवटा त्रैमासिक परीक्षा तथा विशेष परीक्षा सञ्चालन गरी आएको छ। विद्यार्थीहरूलाई व्यावहारिक बनाउन परियोजना कार्य, अध्ययन भ्रमण लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। श्रव्य दृश्य कक्षा बन्दोबस्त। यस विद्यालयमा विद्यार्थीहरूको प्रयोगात्मक क्रियाकलाप गराउन गणित तथा विज्ञान प्रयोगशाला बन्दोबस्त गरेको छ र पर्याप्त सामग्री बन्दोबस्त गर्न सकेको छैन र गणित र विज्ञानको प्रयोगशाला छुट्टै गर्नुपर्ने देखिन्छ भने श्रव्य दृश्य कक्षको रूपमा समयअनुसार अध्यापन कार्य श्रव्य दृश्य सामग्री प्रस्तुत गरी अध्यापन गराउँदै आएको छ। पुस्तकालय। यस विद्यालयमा एउटा माध्यमिक विद्यालय तह सुहाउँदो पुस्तकालय बन्दोबस्त गरिएको छ। छात्रवृत्ति। यस विद्यालयमा प्रत्येक कक्षामा प्रथमलाई 100%, द्वितीयलाई 50%, तृतीयलाई 25% विद्यालयमा लाग्ने सहयोग छुट गर्दै आएको छ। गरिब तथा जेनदार विद्यार्थीहरूलाई विभिन्न सङ्घ संस्था, व्यक्ति, महानुभावबाट प्राप्त रकमबाट छात्रवृत्ति बन्दोबस्त गरिएको छ। ज्ञानबहादुर न्यान्जे स्मृति अक्षय कोष हाल 2,57,265 जम्मा भएको छ र रकम जम्मा। त्यस्तै संस्थापक सदस्य गणेशबहादुर स्मृति छात्र कोष छात्रवृत्ति कक्षा 10 उत्तीर्ण मध्ये सर्वोत्कृष्टलाई रु 5,000 को छात्रवृत्ति गणेशबहादुर न्यान्जेका पुत्र दयाप्रसाद न्यान्जेबाट वितरण गरिने आएको छ। अन्य दाताहरूबाट पनि छात्रवृत्ति अक्षय कोषमा सहयोग गर्नुहुने अपेक्षा पनि गर्दछु। अतिरिक्त क्रियाकलाप। संयुक्त परीक्षा समिति, आधारभूत विद्यालय समिति अर्थात् प्रावि निमावि समिति र विद्यालयको आफ्नै शैक्षिक क्यालेन्डर अनुसार प्रत्येक शुक्रबार अन्य विशेष दिन अनुसार विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस वर्ष प्रावि निमावि समितिमा उत्कृष्ट पुरस्कार र संयुक्त परीक्षा समितिमा विभिन्न प्रतियोगितामा पुरस्कृत हुँदै आएको छ। विद्यालयको आयोजना हुने अतिरिक्त क्रियाकलापका पुरस्कृत विद्यार्थीहरूलाई प्रार्थना कार्यक्रममा पुरस्कार वितरण गरिँदै आएको छ। स्काउट। यस विद्यालयमा विगत 4 वर्षदेखि स्काउट ग्रुप सञ्चालनमा छ। यो वर्षदेखि नयाँ ग्रुप सञ्चालन गर्ने तयारीमा छ। सङ्घ संस्थामा विद्यार्थी। विभिन्न सङ्घ संस्थाको सहकार्यमा विद्यार्थीहरूलाई समाजीकरण गर्न बाल क्लब, विद्यार्थी समिति, जुनियर रेड क्रस सर्कल सञ्चालन गरेका छन्। बुलेटिन प्रकाशन। विद्यार्थीहरूलाई हाउस विभाजन गरी प्रत्येक महिनामा एकपटक भित्ते बुलेटिन प्रकाशित गर्दै आएको छ भने विद्यालयले गणेश बुलेटिन वर्षको 2 पटक प्रकाशित गर्ने कार्यक्रम छ र सो अनुसार प्रकाशित गर्दै आइरहेको छ। स्वास्थ्य परीक्षण तथा शिविर। ससाना नानीहरूको लागि जनरल स्वास्थ्य परीक्षण तथा आँखा, कान, दाँत लगायतका परीक्षण गर्दै आएको छ भने स्थानीय तथा अभिभावकहरूको लागि वर्षको एकपटक स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। सरसफाइ। भनपाको एक विद्यालय एक सम्पदा सफाइ कार्यक्रममा यस विद्यालय सहभागिता जनाउँदै आएको छ। नियमित रूपमा हुने पाक्षिक कार्यक्रममा पनि सञ्चालन भाग लिने यस वडामा हुने कार्यक्रममा भाग लिँदै आइरहेको छ र विद्यालयको आयोजनामा पनि समय समयमा सरसफाइ कार्यक्रम गरिँदै आएको छ। थप कक्षा। कमजोर विद्यार्थीलाई थप कक्षाको बन्दोबस्त गरी शैक्षिक गुणस्तर उठाउने प्रयास गरिएको छ। एसएलसी र सी 4 ब्याचमा राम्रो नतिजाका साथ उत्तीर्ण गराइसकेको छ र 71 सालमा विशिष्ट 2, प्रथम श्रेणी 14, द्वितीय श्रेणी 1 गरी 17 जना, 2072 सालमा ए ग्रेड 4, बी प्लस 4, बी 4 गरी र सी ग्रेड 3 गरी 15 जना, 2073 सालमा A grade 1, B plus 5, B 5, C grade 5 जना र सी प्लस 5 जना र सी ग्रेड 1 जना गरी 17 जना, 2014 सालमा A plus 1, A grade 5, B grade 3, B plus 3, B grade 10 र सी प्लस 6 गरी सी प्लस 6 र सी 1 गरी 22 जना विद्यार्थीहरूले एसएलसी वार्षिक परीक्षा उत्तीर्ण गरिसकेका छन्। विद्यालयको भावी कार्यक्रम। विद्यालयले समय सक्षम, योग्य र असल नागरिक उत्पादन गर्न गुणस्तरीय शिक्षामा जोड दिँदै नमुना विद्यालयको रूपमा विकास गर्न वर्तमान शिक्षा ऐन अनुसार 12 कक्षा सञ्चालन गर्ने, निम्न स्तरका विद्यार्थीहरूको लागि व्यावसायिक शिक्षा दिने, भौतिक रूपमा सुविधा सम्पन्न विद्यालयको रूपमा विकास गर्ने, खेल मैदान र अन्य भवन विस्तार गर्न विद्यालयको जग्गा विस्तार गर्ने, समय सुहाउँदो, योग्य र सक्षम शिक्षकको लागि पूर्णता जगी तालिम सञ्चालन गरी नियमित कक्षा अनुगमनको व्यवस्था गर्ने कार्यक्रम अनि कार्यक्रम स्थल हल, गणित प्रयोगशाला र परीक्षा कक्षको छुट्टै बन्दोबस्त गर्ने, आकाशीय पानीलाई सङ्कलन गरी पानीको समस्या समाधान गर्ने र भावी योजना पुरा गर्न केही समस्या छन्। मावि दरबन्दी एउटै नहुनु र निमावि दरबन्दी नपुग्नु, खेल मैदान र अन्य निर्माण गर्न जग्गा नहुनु र संविधानमा निःशुल्क शिक्षा भएकोले शुल्क उठाउन पनि समस्या छ भने सम्बन्धित निकायले आवश्यक पूर्वाधार विकास गर्न आर्थिक सहयोग नमिल्नु। अन्तमा यस विद्यालयको 35औं वार्षिक उत्सवको अवसरमा आज उद्घाटन भएको सी ब्लकको भवन निर्माणमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था सहयोगी महानुभावहरूको विवरण शिलापत्रमा उल्लेख गरिएको छ भने अन्य विवरण स्मारिकामा उल्लेख गरिएको छ। सी ब्लकको भवन निर्माण गर्न प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने शुभचिन्तक, अभिभावक, शिक्षक तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो विद्यालयको प्रतिवेदन सुन्नुभएकोमा सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धन्यवाद यस विद्यालयका निमित्त प्रहर आदरणीय गणेशराम सरलाई प्रतिवेदन वाचनको लागि। कुनै विद्वानले भनेका थिए, अपराधी थुन्नको लागि जेल बनाउने पैसाले विद्यार्थी पढाउनको लागि विद्यालय खोल। र हाम्रा अग्रजहरूले शिक्षाको महत्त्वलाई बुझी यस विद्यालयको स्थापना गरे र यही विद्यालयमा अध्ययन गरी आज मेरा गुरुबा गुरुआमाहरूसँग सहकार्य गर्न पाउनु मेरो पनि सौभाग्य रहेको कुरा म सहर्ष रूपमा यहाँ आज भन्न चाहन्छु। र त्यसको लागि म अग्रज हाम्रा शिक्षाप्रेमीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दा आज धेरै हजारौँ विद्यार्थीहरूले शिक्षाको उज्यालो ज्योतिमा आफ्नो जीवनलाई होमिन पाएका छन्। र पुनः एकचोटि म गणेशराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मन्तव्यलाई जोड्ने क्रममा म आजको यस समारोह तथा कार्यक्रममा शुभकामना मन्तव्य दिइदिनु हुन म प्रावि तथा निमावि समितिका अध्यक्ष सूर्यबहादुर फोजु सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक शिक्षक मित्रलाई। आजको यस विद्यालयको वार्षिकोत्सव तथा भवन उद्घाटन समारोहका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कमरेड नारायण वृक्ष रोहितज्यू, सङ्घीय प्रतिनिधि सभाका सांसद प्रेम सुवालज्यू, मञ्चमा आसीन अतिथिगण र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आउनुभएका अभिभावकवर्ग, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न सङ्घ संस्थाका महानुभावहरू, पत्रकार मित्रहरू र अग्रज, यस विद्यालयको उत्थानको लागि अहोरात्र खटेर यो विद्यालयलाई यो अवस्थासम्म पुर्याउनु हुने सम्पूर्ण अगुवा दाजुभाइ तथा दिदीबहिनीमा म प्रावि निमावि समिति तथा आधारभूत विद्यालय समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि अभिवादन टक्र्याउन चाहन्छु। आज यो विद्यालयको 35औं वार्षिक कोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै विभिन्न कार्यक्रम मार्फत पुरस्कृत हुने अथवा सम्मानित हुने सम्पूर्ण महानुभावहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हो, विद्यालयको प्रगति एक्लैले या अभिभावक या शिक्षक या विद्यार्थी या समाजको कुनै एक पक्षले मात्र गर्न सक्दैन। शैक्षिक गुणस्तरको वृद्धि विकासको लागि चौतर्फी समन्वयात्मक सहयोगात्मक भावना र सहयोगहरू र हातेमालोहरू एक आपसमा हामीले अगाडि बढाउँदै जानुपर्छ। न त शिक्षकले मात्र शिक्षालाई अगाडि बढाउन सक्छ, न त विद्यार्थीले मात्र आफ्नो स्वविवेकले बढाउन सक्छ, न त समाज एक्लैले मात्र पनि सक्छ। त्यसकारण हामी सबैको समन्वयात्मक र सहयोगात्मक भावना र एउटा मनोबल र सत्कर्मले र परिश्रमले अगाडि बढ्यौँ भनेदेखि विद्यालयको प्रगति अवश्यम्भावी छ। हामी सबै अभिभावकहरूले यसैलाई हामीले मनन गर्नुपर्छ र सबै बुद्धिजीवी सरकारवालाका पक्षहरूले यही कुरोलाई हृदयगम गरेर आज अगाडि बढिरहेको हुँदा आज यो गणेश मावि पनि यो अवस्थासम्म आउन सकेको मैले विश्वास लिएको छु र अरू विद्यालयहरूमा पनि यस्तै किसिमको सहयोग र समन्वयात्मक एउटा भावनाको सहयोग हुने अपेक्षा मैले लिएको छु। प्रावि निमावि समितिको उद्देश्य पनि अर्थात् आधारभूत विद्यालय समितिको उद्देश्य पनि शैक्षिक स्तरलाई शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने, शैक्षिक विकासमा कसरी टेवा दिने र विशुद्ध रूपमा शिक्षाको सेवामा रहेका शिक्षकहरूलाई कसरी सम्मानित गर्ने, तिनीहरूले आर्जेका गुणहरूलाई, उहाँहरूले पुर्याएका योगदानलाई कसरी कदर गर्ने र कसरी हामीले त्यसलाई अनुसरण गर्ने भन्ने विषयमा सोचेर नै हामीले प्रावि निमावि समिति अर्थात् अहिले आधारभूत समन्वय विद्यालय समितिको हामीले अगाडि बढाइरहेका छौँ। अहिले पनि विभिन्न विद्यालयले यो भक्तपुर जिल्लाको भक्तपुर नगरपालिकाको 24वटा विद्यालयहरू अहिले हामी हातमा हात काँधमा काँध मिलाएर एउटा शैक्षिक स्तरलाई गुणस्तरीय वृद्धिमा र एक आपसमा रहेको ज्ञान, सिप, अनुभवहरू साटासाट गर्नेको साथै विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा मञ्चको रूपमा यो समितिलाई हामीले लिएका छौँ र शिक्षकहरूलाई अनिवार्य र स्वैच्छिक रूपमा अवकाश हुनुभएका हाम्रा आदरणीय शिक्षकज्यूहरूलाई पनि एउटा सम्मान गर्ने उद्देश्यले यो समितिको उदय भएको यहाँहरूमा निवेदन गर्दै पुनः यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामनाका साथ यो उद्घाटन समारोह र विद्यालयको वार्षिकोत्सव भव्य रूपमा र सभ्य रूपमा सफल होस् भन्ने शुभेच्छा प्रकट गर्दै मेरो मन्तव्य छोट्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सूर्यबहादुर सरलाई शुभकामना मन्तव्यको लागि। र हाम्रा समक्ष शिक्षा विकास तथा समन्वय एकाइ समिति भक्तपुरका अध्यक्ष अतिथिको रूपमा पाल्नुभएको छ र उहाँ यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई अतिथिको मञ्चासन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पाल्नुभएका सम्पूर्ण अतिथिगण एवं अभिभावकज्यूलाई यथास्थानमा मञ्चासन गरिदिनु हुन म पुनः एकचोटि अनुरोध गर्दछु। र म पुनः मन्तव्यलाई जोड्न चाहन्छु र आजको यस 35औं वार्षिक उत्सवको समारोहमा शुभकामना मन्तव्य दिइदिनु हुन म संयुक्त परीक्षा समितिका अध्यक्ष आदरणीय अम्बिका म्यामलाई शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। आज यस गणेश माध्यमिक विद्यालयको 35औं वार्षिक उत्सव एवं भवन उद्घाटन कार्यक्रमका सभापति यस विद्यालयका अध्यक्ष रविन्द्र खरबुजाज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका उद्घाटक, भवन उद्घाटक श्रद्धेय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्री नारायणमान बिजुक्छे रोहितज्यू, मञ्चमा आसीन सङ्घीय सांसद श्री प्रेम सुवालज्यू, नेपाल क्रान्तिकारी महिला सङ्घका केन्द्रीय अध्यक्ष अनुराधा कोइरालाज्यू, त्यस्तै मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुभएका विभिन्न विद्यालयका प्राचार्यज्यूहरू, त्यस्तै टोलवासी, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, काका, ठुलोबा सम्पूर्णलाई र विद्यार्थी भाइबहिनीहरू, यस विद्यालयका शिक्षक शिक्षिका मित्रहरू, कर्मचारी साथीहरूलाई म संयुक्त परीक्षा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आजको यस विद्यालयको 35औं वर्ष पुगेको अवसरमा भइरहेको वार्षिक उत्सव कार्यक्रम र भवन उद्घाटन कार्यक्रममा म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस वडाका समाजसेवी एवं विद्यालयको शुभचिन्तकहरूबाट विद्यालयको शैक्षिक एवं भौतिक विकासको निम्ति नैतिक एवं आर्थिक सहयोगीहरूमा पनि म नमन गर्न चाहन्छु। समाज विकासको प्रमुख पक्ष गरिब जनताका छोराछोरी शिक्षित एवं सचेत बनाउनु हो। त्यसैले संयुक्त परीक्षा समितिको प्रमुख लक्ष्य भनेको गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता नारालाई सार्थक बनाउनु पनि हो। विद्यार्थीहरूलाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी संयुक्त परीक्षा समितिले वार्षिक क्यालेन्डर निर्माण गरी प्रत्येक महिनामा कम्तीमा एकवटा कार्यक्रम पर्ने गरी विद्यार्थीहरूको निमित्त अतिरिक्त कार्यक्रमहरू सञ्चालन भइरहेको छ। साथै समय सान्दर्भिक राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक विषयहरूमा शिक्षक र विद्यार्थीहरूको बीच गोष्ठी, अन्तर्क्रिया कार्यक्रमहरू पनि भइरहेको छ। हामी विद्यार्थीहरूलाई देशभक्ति, राष्ट्रप्रति वफादार असल नागरिक तयार गर्न समय तयार गर्न लागिरहेका छौँ। सार्वजनिक माध्यमिक विद्यालयलाई आजको समयमा चुनौती पनि रहेको छ। अभिभावकहरूबाट हाम्रो शिक्षणप्रतिको लगनलाई विश्वास गरिदिनु हुन म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। तपाईँ सम्पूर्ण टोलवासीहरू अथवा अभिभावकज्यूहरू मोटो रकम तिर्ने निजी विद्यालयमा भन्दा सरकारी विद्यालयहरूमा आफ्ना सन्तानलाई पढाउनुहोस् र सरकारी सुविधा अथवा उच्च शिक्षा हासिल गर्न छात्रवृत्ति जस्ता जुन सुविधा छ त्यो उपयोग गरिदिनुहोला र देश र समाजप्रतिको उत्तरदायित्व बोध गर्ने, देशप्रति माया गर्ने असल नागरिक तयार गर्न तपाईँहरू अग्रसर भइदिनुहुनेछ भन्ने मलाई आशा छ। आज हाम्रो समाजमा बुढा बुवा आमालाई सेवा गर्ने छोराछोरीको मन अन्तै रहेको देख्दछु। हाम्रो समाज, हाम्रो देशमा प्राकृतिक प्रकोपहरू आइरहेको हुन्छ र 2072 वैशाख 12 गते पनि भूकम्प गइसकेको हामी अनुभव गरिसकेका छौँ र हामी सबैजसो घरबार विहीन भइसकेको अवस्था पनि छ। यस्तो प्राकृतिक प्रकोपलाई पनि आजका युवा पुस्ताहरूले एउटा सामाजिक सञ्जालमा जसरी फेसबुक चलाउँछ, च्याट गरिन्छ, आफ्नो परिवारका सदस्यहरूले भूकम्प आयो, समस्या भयो भनेर भन्दाखेरि अवगत हुँदैन, जबकि फेसबुकमा पोस्टहरू आउँछ त्यति बेला मात्र उसको दिमागमा पस्छ, ए भूकम्प आएको रहेछ, दौडिनु पर्ने रहेछ भनेर। त्यसैले म यहाँहरूमा के अवगत गर्न चाहन्छु भने समय सान्दर्भिक हिँड्नुपर्छ, जान्नुपर्छ र हाम्रा नयाँ पुस्तालाई पनि अगाडि बढाउनुपर्छ। तर हाम्रो अहिले हरेक अभिभावकहरूको गुनासाहरू सुन्दाखेरि घरमा अध्ययन गरेन, पढ्ने चेष्टा गरिँदैन, मात्र मोबाइलमा खेलेर जीवन बिताउँछ अथवा दिन बिताउँछ भन्ने गुनासाहरू पनि आएको देखिन्छ। एउटा अभिभावकको गुनासो मैले यसरी सुने कि मेरो छोराछोरीले बिगारेको मोबाइललाई म बनाउन जान चाहन्छु, सकिन्छ, तर मोबाइलले बिगारेको मेरो छोराछोरीलाई कसले सपार्छ भनेर धेरै दुखेसो पोखाएको मैले सम्झेको छु आजको दिनमा। कहीँ कतै जाँदाखेरि ससाना हाम्रा बालबालिकाहरू, नयाँ पिँढीहरू मोबाइलमै व्यस्त भएको देखिन्छ र अभिभावकहरूले मोबाइलमा धेरै नखेल्नु भनेर भन्दाखेरि अलिकति झर्किने र आमा बुवा भनेको शत्रु नै जस्तो ठानिएको पनि हामीले पाएका छौँ। र त्यसले गर्दाखेरि हामी अध्यापन गराउने शिक्षक शिक्षिकाहरूले एउटा के महसुस गरिएको छ भने जुन रूपमा 50% पढाउँदा र 50% विद्यार्थीहरूले आफूले गरून् भनेर जुन प्रोजेक्ट वर्कहरू दिन्छौँ अथवा क्रियाकलापहरू दिन्छौँ, त्यो क्रियाकलापहरूलाई व्यवस्था गरेको देखिन्छ, जसले गर्दाखेरि सिकाइ उपलब्धिमा पनि कम हुँदै गएको हामीले अनुभव गरिरहेका छौँ। त्यसैले म यहाँहरू जो अभिभावकज्यूहरू हुनुहुन्छ, म यहाँ अनुरोध गर्न चाहन्छु कि सीमित मात्रामा आफ्ना नानीहरूलाई मोबाइल दिने र मोबाइलमा खेल्न दिने जस्ता कुराहरू तपाईहरूले पनि याद गरिदिनुहुनेछ भन्ने मलाई आशा छ। पक्कै पनि आधुनिक युग हो यो समय भनेको, हरेक कुराहरू नेट इन्टरनेटबाट पनि हामीले अध्ययन गर्न सकिन्छ। मलाई याद छ, हाम्रो भक्तपुरमा केबल नेटवर्क आउनुभन्दा पहिले धेरैजसो मान्छेहरूले भक्तपुर नगरपालिकाले केबल नेटवर्कलाई नभित्र्याउने भन्ने कुरा गर्दाखेरि यो भक्तपुर त कुवाको भ्यागुटो जस्तै अथवा कुवा जस्तै भइसकेको छ, केही नसिक्ने भयो, अन्तर्राष्ट्रिय कुराहरू पनि सिक्न नसक्ने अवस्था भयो भन्ने कुराहरू धेरै त्यस्ता कम्प्लेनहरू पनि सुन्न पाएको थियो। र अब हेर्दाखेरि घर घरमा साना नानीहरूदेखि लिएर ठुला हाम्रा अभिभावकहरू पनि त्यही सिनेमा अथवा त्यही यो जुन टेलिसिरियलमै लिप्त भएको हामीले पाएका छौँ, जसको परिणाम हाम्रो शिक्षामा पनि परेको छ। र यसले गर्दाखेरि हामीले शैक्षिक रूपमा जुन रूपमा विकास हुनुपर्ने हो त्यो अगाडि बढ्न नसकेको अवस्था पनि हामीले पाइरहेका छौँ। आज हामी सामु यस विद्यालयको भवन उद्घाटन श्रद्धेय अध्यक्षज्यूले गरिसक्नु भएको छ र यो भवन निर्माण गर्नको लागि सहयोग गरिदिनुहुने सम्पूर्ण सहयोगी जुन वडावासीहरू, चन्दादाताहरू हुनुहुन्छ, उहाँहरूको इच्छा पनि यस सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूको भविष्यलाई नै हेरेर गर्नुभएको जस्तो छ, गर्नुभएको छ। त्यसैले पुनः एकचोटि सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा संयुक्त परीक्षा समितिलाई पनि केही बोल्ने मौका दिएकोमा यस गणेश माध्यमिक विद्यालय परिवारलाई धन्यवाद दिँदै मेरो सानो कुरा यहीँ छुट्याउँछु। हस्, धन्यवाद।
धन्यवाद संयुक्त परीक्षा समितिका अध्यक्ष आदरणीय अम्बिका म्यामलाई। पक्कै पनि वर्तमान समयको एक छाक खाऊ तर बोर्डिङ पढाऊ अर्थात् निजी विद्यालयको शैक्षिक गुणस्तर मात्र राम्रो छ भन्ने जुन एक किसिमको भ्रमलाई चिर्दै यस विद्यालयले कम शुल्कमा सुलभ एवं वैज्ञानिक शिक्षा दिँदै आइरहेको कुरा म यहाँहरूमाझ अवगत गराउन चाहन्छु। र जसको परिणामस्वरूप यस विद्यालयले विगतका समयदेखि नै एसएलसीमा विशिष्ट श्रेणीसहित र एसईईमा A+ सहित नतिजा हासिल गर्न सफल भएको कुरा पनि म यहाँहरूमाझ अवगत गराउन चाहन्छु। र पुनः एकचोटि अम्बिका म्यामलाई धेरै धेरै धन्यवाद दिँदै म मन्तव्यलाई पुनः जोड्न चाहन्छु। र आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 1 का प्रतिनिधि आदरणीय विश्वराज शिल्पकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषक भाइ, यस गणेश माविको 35औं वार्षिक उत्सव र भवन उद्घाटन समारोहका सभापति यस स्कुल व्यवस्थापन समितिका अध्यक्ष श्री रविन्द्र खरबुजाज्यू, आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कामरेड रोहितज्यू, त्यस्तै अतिथि संघीय संसदका सांसद श्री प्रेम सुवालज्यू र पूर्व सांसद अनुराधा थापा मगरज्यू लगायत मञ्चमा बस्नुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरू, उपस्थित विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, आमन्त्रित गण्यमान्य व्यक्तित्व, विद्यालयका अभिभावकज्यूहरू एवं विद्यालयका साना साना भाइ बहिनीहरूलाई 1 नम्बर वडा समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। 2040 सालमा एउटा पार्टीबाट सुरु भएको यस गणेश माध्यमिक विद्यालयले आज यस भव्य भवन बनाई 35औं वार्षिक उत्सव मनाउन सफल भएकोमा सर्वप्रथम त गणेश मावि परिवारलाई यो विद्यालय परिवारलाई बधाई एवं शुभकामना व्यक्त गर्दछु। निजी विद्यालय शिक्षामा निजी विद्यालयप्रति मोह बढिरहेको बेला यो गणेश माध्यमिक विद्यालयले सर्वसाधारण जनताका छोराछोरीलाई शिक्षा दिने उद्देश्यका साथ स्थापना भएको यहाँहरूमा विदितै छ। हामीलाई थाहा छ, यो गणेश माध्यमिक विद्यालय पहिले गणेश प्रावि थियो, प्राविबाट निमावि हुँदै अहिले माध्यमिकसम्म आइसकेको छ। यसले गर्दाखेरि यति हुँदै आउँदाखेरि अहिले उद्घोषक भाइले पनि भनिसकेको थियो, म पनि यही स्कुलबाट उत्पादन भएर अहिले यही स्कुलमा शिक्षक भइसकेको भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। यसरी हेर्दाखेरि हामी के निजी विद्यालय मात्र राम्रा र सार्वजनिक विद्यालयहरू नराम्रा भन्ने हो त? होइन। शिक्षामा सरकारले गरेको वर्गीकरणका कारण हामी विभाजित भएका छौँ। जसरी पुँजीवादी समाजमा धनी मान्छेहरू धनी भएर जाने र गरिब मान्छेहरू गरिब भएर जाने भएको हुनाले त्यसरी नै शिक्षामा पनि धनीहरूले पढ्ने विद्यालय छुट्टै र सर्वसाधारण पैसा नभएका मान्छेले पढ्ने विद्यालय छुट्टै गराउने उद्देश्यले यो सरकार अहिले अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। त्यसो नहोस् भनेर हामीले नेपाल मजदुर किसान पार्टीका अग्रज कार्यकर्ताहरूले यो विद्यालय स्थापना गरेको अघि नै यहाँ स्मरण गराइसक्नु भएको छ। अब म भक्तपुर नगरपालिकाले केही राम्रा गरेका कुराहरूको यहाँ अलिकति स्मरण गर्न चाहन्छु। तपाईँहरूलाई याद छ, अहिले शिक्षा एकदम महँगिँदै गइरहेको छ। उच्च शिक्षा हासिल गर्नलाई हामीलाई धौधौ भइरहेको छ। यो परिप्रेक्ष्यलाई मध्यनजर गरेर भक्तपुर नगरपालिकाले अहिले गएको चौथो नगर परिषदबाट एउटा निर्णय गरेको छ। प्रत्येक वडाबाट 10-10 जना विद्यार्थी, राम्रा विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि शैक्षिक ऋण दिने विषयमा एउटा प्रस्ताव पारित गरेको छ, जुन अहिले यो आर्थिक वर्षदेखि नै लागू हुने अवस्थामा छ। कोही विद्यार्थीहरू भक्तपुर नगरपालिकाका जेहेन्दार विद्यार्थीहरू, जेहेन्दार भाइ बहिनीहरू शिक्षाबाट वञ्चित हुन नपरोस् र उच्च शिक्षा हासिल गर्नलाई पैसाको अभाव नखट्किरियोस् भनेर उनीहरूको शिक्षालाई लगानी गर्ने हेतुले भक्तपुर नगरपालिकाले यो शैक्षिक ऋणको व्यवस्था गरिएको छ। तपाईँहरूले यो शैक्षिक ऋण यही वर्षदेखि लागू हुने भएको हुनाले आफ्नो वडामा गएर यसको सम्बन्धी बुझ्नु भए पनि हुने भन्ने म यहाँ जानकारी दिन चाहन्छु। त्यसै गरी हामीले यस वडामा वडा कार्यालयले विभिन्न कामहरू गरेको विषयमा पनि म अलि उजागर जानकारी दिन चाहन्छु। अहिले हामीले विशेष त महत्त्वपूर्ण दुईवटा कुरा, ठुला कुराहरू कामहरू गरिरहेका छौँ। एउटा 79 रोपनीमा पर्खा लाउने काम अहिले हाम्रो माननीय सांसदज्यूबाट अस्ति शिलान्यास गर्नुभयो, अहिले पर्खा लाउने काम भइरहेको छ भने अर्को एउटा भाजु पोखरीको जीर्णोद्धार कार्य पुरातात्विक हिसाबले अहिले हामीले जीर्णोद्धार गरिरहेका छौँ भने अहिले विभिन्न वडा समिति भवनहरू बनाइरहेका छौँ भने एउटा महत्त्वपूर्ण कुरा वडा समिति भवन अगाडि नै हामीले 1 लाख लिटर पानी अटाउने आकाशे पानी सङ्कलनको लागि भनेर एउटा हामीले पानी ट्याङ्की व्यवस्था गरेका छौँ। त्यो पानी ट्याङ्कीमा हामीले आकाशे पानी सङ्कलन गर्ने भनिए तापनि अहिले हाम्रो सिनाखुवा तलको एउटा बोरिङ गरेको ठाउँमा, खानेपानीले बोरिङ गरेको ठाउँमा जुन पानी पिउन अयोग्य भनेर भनिएको छ, त्यो पानीलाई त्यो ठाउँमा सम्म ल्याएर त्यहाँ स्टोरेज गरेर त्यहाँबाट चाहिँ खान योग्य नभए पनि भाँडाकुँडा माझ्न र सरसफाइ गर्नको लागि र लुगा धुनको लागि प्रयोग स्थानीयवासीलाई प्रयोग होस् भनेर हिसाबले त्यो खानेपानीको ट्याङ्की हामीले सदुपयोग गर्ने विचार गरिरहेका छौँ। र अन्तमा यो विद्यालयको 35औं स्थापना, 35औं वार्षिक उत्सवको पुनः शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 1 का जननिर्वाचित वडा सदस्य आदरणीय विश्वराज शिल्पकारज्यूलाई। पक्कै पनि उहाँले हामीलाई जानकारीमूलक कुराहरू बताउनु भएको छ। भक्तपुर नगरपालिकाले विद्यार्थीहरूको लागि उच्च शिक्षाको लागि शैक्षिक ऋणको जुन व्यवस्था गरिदिनु भएको छ, उहाँहरूलाई हामी यस विद्यालयको तर्फबाट, सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मन्तव्यलाई म पुनः जोड्न चाहन्छु र आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमका अतिथि एवं शिक्षा विकास तथा समन्वय एकाइ समिति भक्तपुरका अध्यक्ष आदरणीय हरिप्रसाद दाहाल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। गणेश माध्यमिक विद्यालयको 35औं वार्षिकोत्सव तथा भवन उद्घाटन समारोहका सभापतिज्यू, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, प्रतिनिधि सभा सांसद प्रेम सुवालज्यू, पूर्व सांसदज्यू, डायसमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू र मञ्चको अगाडि रहनुभएका अतिथिगण, विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रधानाध्यापक लगायत शिक्षक मित्रहरू, उपस्थित अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, आज विद्यालयले विभिन्न विभिन्न अप्ठ्याराहरू पार गर्दै यो 35 वर्षमा प्रवेश गरेको छ र यो विद्यालयले जुन खालको शिक्षामा जुन खालको योगदान हासिल गर्न पुगेको छ, यसको लागि विद्यालय परिवारप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र विद्यालयले शैक्षिक गुणस्तरको रूपमा जुन भक्तपुरले नेपाललाई चिनाउन सकेको छ, नेपालको शिक्षा प्रणालीमा भक्तपुर जुन किसिमले यो विगत वर्षदेखि नै अब्बल गुणस्तरको रूपमा जुन पहिचान बोकेको छ, यसको लागि म यहाँको समग्र शिक्षक व्यवस्थापक, प्रशासक, भक्तपुर नगरपालिका लगायतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन गणेश माध्यमिक विद्यालयले पनि यसै सिलसिलामा भक्तपुरको जुन गुणस्तरीय शिक्षाको लागि जुन योगदान दिएको छ, भक्तपुर नगरपालिकाको एकदम गुणस्तरीय शिक्षाको जुन महत्त्व बोकेको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र साथै गणेश माध्यमिक विद्यालयको जुन नयाँ भवन उद्घाटनको सत्रमा हामी उपस्थित भइरहेका छौँ। थोरै पैसामा बहुत दुःख कष्ट दान चन्दाबाट एउटा विशाल भवनको निर्माण गरेको छ र यसको लागि एकदम सराहना गर्नुपर्ने म ठान्दछु। र अन्तमा यो वार्षिकोत्सव समारोह, भवन उद्घाटन समारोहको जुन कार्यक्रम छ, यो समारोह सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु र धन्यवाद। नमस्कार।